बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा 3 बजनीले नेपाल राष्ट्रिय आधारभूत विद्यालय नरबस्तीलाई विद्युतीय मयूरी रिक्सा हस्तान्तरण गरेको छ। चालु आर्थिक वर्षबाट छुट्याइएको बजेटबाट विनियोजित 4 लाख रकमबाट विद्युतीय सवारी खरिद गरी विद्यालयका प्रधानाध्यापक परशुराम श्रेष्ठलाई वडा अध्यक्ष ताराबहादुर कार्कीले हस्तान्तरण गरेका छन्। पैसा हुनेहरू, रोजगार हुनेहरू प्राइभेट विद्यालय नै रोज्ने गर्दछन्, तर जो गरिब छ, एक छाक काट्न धौधौ परेको हुन्छ, तिनीहरू सरकारी विद्यालयमा पढ्न बाध्य हुनुपर्दछ। सामान्य नजरले हेर्ने हो भने प्राइभेट विद्यालयभन्दा अनुभवी शिक्षक शिक्षिका सरकारी विद्यालयमा हुने गर्दछन्, तर प्रतिनिधिको नेतृत्व राम्रो नभएको कारणले गरिबका बालबालिकाहरू आफ्नो लक्ष्यबाट वञ्चित हुने गर्दछन्। प्राइभेट विद्यालयका सकारात्मक पक्षलाई ग्रहण गर्दै बालबालिकाहरूलाई पढाइप्रति कसरी आकर्षित गर्न सकिन्छ त्यसतर्फ ध्यान दिएको भए बालबालिकाहरू प्राइभेट विद्यालयतर्फ आकर्षित हुने कुनै सम्भावना नै हुँदैन थियो भन्दै वडा अध्यक्षले कार्यक्रमबीच बताएका छन्।
कि अब पैसा हुनेहरू, रोजगार हुनेहरूले महँगा ठाउँहरूमा, बोर्डिङहरूमा, निजी विद्यालयहरूमा पठन पाठन गराउने, गरिबका बालबच्चाहरू सरकारी विद्यालयमा पढ्ने, सरकारी विद्यालयमा पनि सरकारले त्यति किसिमको चासो र ध्यान नराख्ने र भएका जो किसिमको कर्मचारीहरू हुनुहुन्छ, जो जनप्रतिनिधिका बालबच्चाहरू हुनुहुन्छ, नेताका बालबच्चाहरू हुनुहुन्छ, उहाँ महँगो स्तरीय स्कुलहरूमा पठन पाठन गर्ने, गरिब मजदुर सुकुम्बासीहरूका बालबच्चाहरू सरकारी विद्यालयमा पढ्ने र त्यहाँको गुणस्तर अभिवृद्धि गर्नुको निम्ति विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक छ कि छैन, त्यहाँका सामग्रीहरू के के अवस्थाहरू छ, उनीहरूको चाहिँ वास्तवमा चाहिँ पठन पाठन गर्न सक्ने, विद्यार्थीलाई विद्यालयमा लान सक्ने, विद्यालयमा पठन पाठन गर्न सक्ने स्थिति हैसियत जनताको छ कि छैन भन्ने कुरामा कुनै किसिमको ख्यालै नगरिकन खालि टिचरहरूले पढाएन भनेर एकरो थोपर्ने काम मात्र उहाँहरूले गरिरहनुहुन्छ र आफ्नै गर्ने कर्तव्यहरूबाट उहाँहरू चाहिँ एउटा चाहिँ च्युत भएर पन्छिने पाखा लाग्ने जुन कामहरू गर्नुभएको छ, यसले गर्दाखेरि के हो त भने विद्यालयमा एउटा सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयमा समस्या सिर्जना भएकै हो। र यसको तर्फ पनि मेरो एउटा लामो अध्ययन छ कि यो शिक्षा क्षेत्रमा र यसलाई यो शिक्षा क्षेत्रलाई अझ व्यावसायिकमूलक गर्नको लागि, गुणस्तरीय गर्नको लागि चाहिँ वास्तवमा नभई नहुने कुराकानी के हो त भन्दा कमसेकम हामीले अब निजी विद्यालयहरू पनि जुन किसिमको अहिले जुन फस्या अगाडि बढिरहेको छ र निजी विद्यालयहरूमा पनि नगरपालिका तर्फबाट सरकारहरूले उसलाई दबाबमा सिर्जना गर्नुभन्दा पनि उसका भएका सकारात्मक पक्षहरूबाट अनुसरण गरेर उसमा प्रतिस्पर्धा गर्न सक्ने ल्यागत नगरपालिका होइन गभर्मेन्टहरूसँग त्यो किसिमको हुनुपर्ने त्यो किसिमको चाहिँ स्थिति हामीले देखेनौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले के गरेका छौँ त भन्दाखेरि कमसेकम निजी विद्यालयहरूले इङ्ग्लिस मिडियमको माध्यमबाट पठन पाठन गरिरहनु भएको छ, जो किसिमका नियमित रूपमा चाहिँ होमवर्कहरू गर्ने, क्लासवर्कहरू गर्ने, चेक गर्ने होइन, अरू त्यसमा चाहिँ कमसेकम अभिभावकहरूलाई चाहिँ गार्जियनहरूलाई एउटा क्लासको कमसेकम 15 दिन एक एक महिना बोलाउने स्थापना समितिले विद्यालयका प्रहरी साथीहरू, शिक्षक साथीहरूले पनि त्यो गर्न जरुरी छ। र त्यहाँबाट हामीले शिक्षा क्षेत्रमा के समस्या छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ र त्यसलाई फेरि समस्यालाई निराकरणको बाटोतर्फ अगाडि बढ्न हामीलाई सजिलो र सहज हुन्छ भने अर्को तर्फबाट जो निजी विद्यालयहरूले पनि ती ससाना भाइ बहिनीहरूलाई घर घरमा गएर यो यातायातको माध्यमबाट लिन गइरहेको छ। र अहिले भने निजी विद्यालयमा पनि भन्ने हो भने अझ हामीले हेर्ने हो भने जुन हामीले एउटा मापन जुन राखिरहेका छौँ पठन पाठन गर्नुको निम्ति त्यो किसिमको चाहिँ स्तरीय शिक्षक नभएको अवस्थाहरू पनि छ। तर त्यहाँ के हो त भने पठन पाठनको स्थिति चाहिँ पृथक भएर गइरहेको छ। तर हाम्रो ठाउँमा पनि के हो त भन्दाखेरि त्यहाँ चाहिँ समय अब कम्तीकम इन्टर ब्याचलर डिग्री गरेका टिचरहरू हाम्रो चाहिँ सामुदायिक विद्यालयहरूमा छन्, तर निजी विद्यालय त्यो किसिमको छैन। तर पनि त्यहाँ के हो त भन्दाखेरि त्यहाँनिर अभिभावकको पनि केयर, त्यहाँ आएर विद्यालयको पनि त्यहाँ केयर, सबै चिजको त्यहाँ नजर गएको कारणले गर्दाखेरि त्यहाँ के भएको छ त भन्दाखेरि त्यो एउटा चाहिँ एउटा गुणस्तरीय हिसाबले, प्रतिस्पर्धात्मक हिसाबले र सबैले एउटा चाहिँ ध्यान दिने खालको हिसाबले त्यो अगाडि बढिरहेको छ भने सरकारी विद्यालयहरूमा कसैको ध्यानै गइरहेको छैन, चासै गइरहेको छैन। त्यस कारणले पनि यो खसाउँदो अवस्थामा भएको कारणले गर्दाखेरि अब हामीले के छ अब इङ्ग्लिस मिडियमबाट पठन पाठन गर्ने, पुस्तकको कमी छ भने पुस्तक चाहिँ वडा कार्यालयबाट खरिद गरिदिने, इङ्ग्लिस मिडियमबाट एलकेजी, युकेजी 1 2 त्यो ढङ्गले लिएर जाने। अब तपाईँ कम्प्युटरको आवश्यकता भने कम्प्युटर भने वडाले खरिद गरिदिने, टिचरको कमी छ भने टिचरको चाहिँ अब त्यसको चाहिँ स्यालेरी अब तपाईँको चाहिँ विज्ञापन गरेर योग्य सक्षम शिक्षकहरू चाहिँ भर्ती गर्ने होइन, शिक्षकहरूको चाहिँ ट्रेनिङहरू छैन ट्रेनिङको व्यवस्थाहरू गर्ने, वडाले चाहिँ त्यसको चाहिँ बजेटको व्यवस्थाहरू गरिदिन्छ, योग्य सक्षम चाहिँ ट्रेनरहरू बोलाएर ट्रेनिङको व्यवस्थाहरू गराउने। त्यसको साथसाथै तपाईँको चाहिँ स्तरीय जहाँ पठन पाठन भइरहेको छ शिक्षकहरूलाई त्यहाँ चाहिँ भ्रमण गराएर त्यहाँको कुरा नलेज लिएर आफ्नो स्कुलमा चाहिँ इम्प्लिमेन्ट गर्न लागू गर्नको लागि उहाँहरूलाई त्यो किसिमको चाहिँ बाटोमा होइन अगाडि बढाउने।
त्यसको साथसाथै गएर तपाईँको चाहिँ आफ्नै विद्यालयमा इङ्ग्लिस मिडियममा लानुको लागि उहाँहरूलाई इङ्ग्लिस भाषाहरू आउँदैन भनेदेखि कमसेकम त्यो विद्यालयमै तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजहरू चाहिँ सञ्चालन गर्ने, जस्तै बजिनी विद्यालय भयो, जस्तै तपाईँको चाहिँ राममोहन विद्यालयहरू भयो, यी दुइटै विद्यालयलाई एक ठाउँमा राखेर टिचरहरूलाई राखेर तपाईँको बिहानको समय या बेलुकाको समय हामीले बरु चाहिँ त्यसको पनि बजेट व्यवस्था उनीहरूले नै गरिदिने। र शिक्षकहरू के हुनुपर्छ भन्दाखेरि समयअनुसार आफू अपडेट हुनु पऱ्यो, समयअनुसार के हुनु पऱ्यो, रूपान्तरण हुनु पऱ्यो उहाँहरू पनि। र मेरो कर्तव्य के हो, मेरो दायित्व के हो? टिचर हुने अनि जग्गा दलाल पनि काम गर्ने, नेता पनि काम गर्ने, पिउन पनि काम गर्ने, जे पनि काम गर्ने, त्यसले गर्दा के हो त भने शिक्षा क्षेत्रमा समस्या पैदा भइरहेको छ।